कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। फेसबुक पेज बहकिने मनको फेसबुक पेजमा पनि तपाईँ यो कार्यक्रम यति बेला प्रत्यक्ष रूपमा अडियो लाइभ सुनिरहनु भएको छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि आफूलाई पाएक पर्ने समयमा कार्यक्रम सुन्न सकिन्छ। हामी एकैछिनपछि अपलोड गर्ने नै छौं। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। म छु महावीर विश्वकर्मा, प्रविधिमा कुमार परियार हुनुहुन्छ। बहकिने मनको आजको श्रृंखला चाहिँ यो महिनाको अन्तिम श्रृंखला हो। त्यसैले महिनाको अन्तिम श्रृंखलामा चाहिँ हामी मुक्तक लेख्ने दुईजना साथीहरूसँग उहाँहरूको 15-15वटा मुक्तक सुन्ने गरी आउँछौं। तीन चरण गरेर 5 5 5 गरेर 15वटा मुक्तक सुन्छौं, जस अन्तर्गत आज पनि दुईजना साथी हामीसँग हुनुहुन्छ। उहाँहरू को हुनुहुन्छ भन्ने जानकारी पनि गराइहालौं। कमला भण्डारी ढकाल हुनुहुन्छ, उहाँ इजरायलमा हुनुहुन्छ अहिले। यसै गरी कुमार विश्वकर्मा हुनुहुन्छ, उहाँ चाहिँ रोल्पामा हुनुहुन्छ। उहाँहरूको 15-15वटा मुक्तक सुन्छौं र भ्याएसम्म धेर थोर उहाँहरूको बारेमा केही जानकारी पनि हामी उहाँहरूसँग कुराकानी गरेर त्यो जानकारी जस्तो कुराकानी पनि गर्नेछौं। ढिलो नगरिकन सबैभन्दा पहिले कमला भण्डारी ढकालसँग गरिएको कुराकानी अबको क्रममा हामी अघि सार्छौं। कमलाजी, बहकिने मनमा स्वागत छ तपाईँलाई।
हजुर नमस्कार अनि धन्यवाद।
तपाईँ अहिले इजरायल हुनुहुन्छ, नेपालमा चाहिँ घर कहाँ हो, त्यो अलिकति पारिवारिक पृष्ठभूमि बताउनुहोस् न, त्यसपछि अनि हामी अरू कुरा गरौँला।
हजुर हस्, मेरो नेपाल घर चाहिँ गुल्मी सत्यवती गाउँपालिका 6 मा रहेको छ। साथै अहिले चाहिँ बुटोलमा छ मेरो बसाइ। हाल चाहिँ म इजरायलमा रहेको छु।
कति भयो तपाईँ इजरायलमा त्यहाँ जानुभएको चाहिँ?
म इजरायल आएको 11 वर्ष हुन हुन लागेको छ अब चाहिँ।
ए, लामो समय भएछ है।
हजुर।
हुन्छ, अब तपाईँको पहिलो चरणको 5वटा मुक्तक सुनाउन कमलाजी।
हस् धन्यवाद, म सुरु गर्छु।
हस्।
पहिलो चरणको 5वटा मुक्तक। बस्नलाई ती आँसुको जमानी सक्नुहुन्छ, छैन जीवन धान्ने कति आम्दानी सक्नुहुन्छ। बस्नलाई ती आँसुको जमानी सक्नुहुन्छ, छैन जीवन धान्ने कति आम्दानी सक्नुहुन्छ। श्रीमान परदेशले खायो छोरो शहीद भयो, श्रीमान परदेशले खायो छोरो शहीद भयो। बस्नलाई ती आँसुको जमानी सक्नुहुन्छ, छैन जीवन धान्ने कति आम्दानी सक्नुहुन्छ। श्रीमान परदेशले खायो छोरो शहीद भयो, लेख्नुहोस् ती नारीको कहानी सक्नुहुन्छ। यसै गरी अर्को रहेको छ। विनम्रताले झुक्न सकौँ बाध्यतामा झुक्नु पर्दैन, स्वच्छ मन दृढ विचारले कसै अघि टुट्नु पर्दैन। विनम्रताले झुक्न सकौँ बाध्यतामा झुक्नु पर्दैन, स्वच्छ मन दृढ विचारले कसै अघि टुट्नु पर्दैन। लाली गुराँस भई नफुल्नुमा गुनासो छैन मलाई, लाली गुराँस भई नफुल्नुमा गुनासो छैन मलाई। विनम्रताले झुक्न सकौँ बाध्यतामा झुक्नु पर्दैन। स्वच्छ मन दृढ विचारले कसै अघि टुट्नु पर्दैन। लाली गुराँस भई नफुल्नुमा गुनासो छैन मलाई। म भैफुल चमेली हुँ, मैले कस्ता दुख्नु पर्दैन। त्यसै गरी अर्को रहेको छ, दुख्छ छाती हुन्छ छिया छिया होस गर्नुहोला, विश्वासघाती हुँदैछ यो दुनियाँ होस गर्नुहोला। दुख्छ छाती हुन्छ छिया छिया होस गर्नुहोला, विश्वासघाती हुँदैछ यो दुनियाँ होस गर्नुहोला। न आफ्नो सोच्छन् न मनको चित्कार बुझ्छन्, न आफ्नो सोच्छन् न मनको चित्कार बुझ्छन्। दुख्छ छाती हुन्छ छिया छिया होस गर्नुहोला, विश्वासघाती हुँदैछ यो दुनियाँ होस गर्नुहोला। न आफ्नो सोच्छन् न मनको चित्कार बुझ्छन्, बनाई खेल्छन् नारीलाई गुडिया होस गर्नुहोला। नदुखाउ भन्यो तर जानी जानी दुखाइदिन्छ, आउँछ फर्की फर्की र मनोमानी दुखाइदिन्छ। नदुखाउ भन्यो तर जानी जानी दुखाइदिन्छ, आउँछ फर्की फर्की र मनोमानी दुखाइदिन्छ। वर्षेनी यी चाडपर्वले खुसी ल्याउँछ कि पीडा, वर्षेनी यी चाडपर्वले खुसी ल्याउँछ कि पीडा। नदुखाउ भन्यो तर जानी जानी दुखाइदिन्छ, आउँछ फर्की फर्की र मनोमानी दुखाइदिन्छ। वर्षेनी यी चाडपर्वले खुसी ल्याउँछ कि पीडा, परदेशीको मन गरिबको कहानी दुखाइदिन्छ। देशमै बस्न बिहान बेलुकी छाक टार्ने मानो भएन, लगाउन तातो कपडा भएन, नचुहिने छानो भएन। देशमै बस्न बिहान बेलुकी छाक टार्ने मानो भएन, लगाउन तातो कपडा भएन, नचुहिने छानो भएन। नचिन्न सक्छन् परदेशीलाई आफ्नै सन्तानले पनि, नचिन्न सक्छन् परदेशीलाई आफ्नै सन्तानले पनि। देशमै बस्न बिहान बेलुकी छाक टार्ने मानो भएन, लगाउन तातो कपडा भएन, नचुइने छानो भएन। नचिन्न सक्छन् परदेशीलाई आफ्नै सन्तानले पनि, परदेशीलाई भने आफ्नो देश कहिले बिरानो भएन।
परदेशीलाई भने आफ्नो देश कहिले बिरानो भएन, परदेशमै हुनुहुन्छ होइन इजरायलमा।
हजुर, एकदमै।
साहित्यिक कार्यक्रमहरू चाहिँ कतिको हुन्छन् कमलाजी, कस्तो हुन्छ, कतिको हुन्छ?
हजुर हजुर, साहित्यिक कार्यक्रमहरू इजरायलमा धेरै नै हुने गर्छन् र अहिले अब सबैलाई थाहा भएको कुरा यो कोरोनाले गर्दाखेरि चाहिँ स्थगित भएको छ, तर हामीले अनलाइन कार्यक्रमहरू गरिरहेका छौँ।
अनलाइनमा कस्तो कार्यक्रमहरू, साहित्यिक भन्नाले साहित्यको कुन विधा कसरी गरिरहनु भएको छ?
विभिन्न विधामा प्रायः जसो समग्रमा हामी कार्यक्रम गर्छौँ। मुक्तक मात्रै भनेर नै कि गजल मात्रै भनेर नै, मुक्तक, गजल, कविता समग्रमा कार्यक्रमहरू गर्छौँ हामीले।
यो कोरोनाको यो त्रास सुरु हुनुभन्दा पहिले चाहिँ तपाईँहरू भेटेरै कार्यक्रमहरू आयोजना गरेर गर्नुहुन्थ्यो?
हजुर, हलमा कार्यक्रमहरू गर्ने गरेका थियौँ। हजुर, एकदमै।
अनि अहिलेको यो कोभिड-19 ले गर्दाखेरि काममा चाहिँ कति कस्तो फेरबदल ल्याइदिएको छ पहिले भन्दा, काम गर्ने शैली अरू कुरामा असर कस्तो छ? एक त डर त असर त यो उसकै भइहाल्यो जीवनकै, काम गर्ने सिलसिलाहरूमा चाहिँ के?
हजुर हजुर, काम गर्ने सिलसिलामा कस्तो भन्दा हामी इजरायलमा हुनेको प्राय धेरैको काम चाहिँ केयरटेकर हो, हामी घरमै काम गर्छौँ, त्यसैले काम छुट्ने समस्या चाहिँ लगभग कसैलाई पनि भएको छैन। मेन काम छुटेर अपार्टमा बस्नुपर्ने जुन समस्या हुन्छ त्यो चाहिँ हामी इजरायलमा हुनेले त्यसरी बेहोर्न परेको छैन। र पनि घरबाट पहिला जस्तो केही समय निस्किने, छुट्टी जाने, घुम्न जाने जुन कार्यक्रमहरू हुन्छन् यी सबै चाहिँ स्थगित भएका छन् र घरमै बसिराख्नु पर्दाखेरि अलिकति मानसिक तनाव होइन, काम गरिराख्नु पर्ने अनि फ्रेस कहिलेकाहीँ घुम्ने अनि फ्रेस गर्ने जुन कार्यक्रमहरू हुन्थ्यो त्यो गर्न नपाउँदा चाहिँ अलिकति मानसिक तनाव चाहिँ भएको छ। असर चाहिँ अब सबैलाई पारेको छ।
अब अर्को चरणको
हजुर,
5वटा मुक्तक सुनौ न त।
हस्, हुन्छ, म सुरु गर्छु।
हुन्छ।
समाजको र संस्कारको अधीनमा बस्नुपर्छ, सम्पन्न सहजमा विपन्न कठिनमा बस्नुपर्छ। समाजको र संस्कारको अधीनमा बस्नुपर्छ, सम्पन्न सहजमा विपन्न कठिनमा बस्नुपर्छ। नारा मात्र फेरिए व्यवहार उस्तै छन् छोरा, नारा मात्र फेरिए व्यवहार उस्तै छन् छोरा।
समाजको र संस्कारको अधीनमा बस्नुपर्छ, सम्पन्न सहजमा विपन्न कठिनमा बस्नुपर्छ। नारा मात्र फेरि व्यवहार उस्तै छन् छोरा, मालिक राडीमा गरिब जमिनमा बस्नुपर्छ। यसै गरी अर्को, कहिले नजरले त कहिले वचनले अत्याचार गर्छ, बालक अशक्त वृद्ध भन्दैन बलात्कार गर्छ। कहिले नजरले त कहिले वचनले अत्याचार गर्छ, बालक अशक्त वृद्ध भन्दैन बलात्कार गर्छ। कलिको राम भन्दा त्रेतायुगको रावण जाति, कलिको राम भन्दा त्रेतायुगको रावण जाति, कहिले नजरले त कहिले वचनले अत्याचार गर्छ, बालक अशक्त वृद्ध भन्दैन बलात्कार गर्छ। कलिको राम भन्दा त्रेतायुगको रावण जाति, अपहरण पछि पनि सहमतिको इन्तजार गर्छ। अर्को रहेको छ, आस्थाको आडम्बरमा कति कति जलायो, हजारौं बातीहरू सङ्गालेर आरती जलायो। आस्थाको आडम्बरमा कति कति जलायो, हजारौं बातीहरू सङ्गालेर आरती जलायो। समाजका व्यतिथि चिर्छु म भन्दै हिँड्नेले, समाजका व्यतिथि चिर्छु म भन्दै हिँड्नेले, आस्थाको आडम्बरमा कति कति जलायो, हजारौं बातीहरू सङ्गालेर आरती जलायो। समाजका व्यतिथि चिर्छु म भन्दै हिँड्नेले, दाइजूको न्युमा जिउँदै श्रीमती जलायो। अथाह हुन्छ चिन्ता लाग्छ त्रास छुट्टिने बेला, मनमा बसेको मान्छेसँग खास छुट्टिने बेला। अथाह हुन्छ चिन्ता लाग्छ त्रास छुट्टिने बेला, मनमा बसेको मान्छेसँग खास छुट्टिने बेला, मसम्म आइदिनु उनका खबर ल्याइदिनु, मसम्म आइदिनु उनका खबर ल्याइदिनु। अथाह हुन्छ चिन्ता लाग्छ त्रास छुट्टिने बेला, मनमा बसेको मान्छेसँग खास छुट्टिने बेला, मसम्म आइदिनु उनका खबर ल्याइदिनु। बिन्ती नै नबन्दे ए बतास छुट्टिने बेला। सधैँको व्यस्त सधैँको हतार केका लागि, जित्न खोजेका छौँ दौडेरै संसार केका लागि। सधैँको व्यस्त सधैँको हतार केका लागि, जित्न खोजेका छौँ दौडेरै संसार केका लागि। मरेपछि कात्रोमा खल्तीसम्म हुँदैन थाहा छ, मरेपछि कात्रोमा खल्तीसम्म हुँदैन थाहा छ। सधैँको व्यस्त सधैँको हतार केका लागि, जित्न खोजेका छौँ दौडेरै संसार केका लागि। मरेपछि कात्रोमा खल्तीसम्म हुँदैन थाहा छ, बाँचुन्जेल गर्छौँ पैसाकै कारोबार केका लागि। दोस्रो चरणको अन्तिम रहेको थियो यो।
अनि अब तेस्रो चरणको मुक्तक सुन्नुभन्दा अगाडि छोटो तपाईँसँग कुरा गर्न मन लागेको चाहिँ बहकिने मन तपाईँले कहिलेदेखि सुन्नुभएको?
बहकिने मन म लगभग मैले साहित्यमा कलम चलाउन लागेको पनि 2 वर्ष भयो र मैले बहकिने मन सुन्न लागेको पनि लगभग 2 वर्ष भयो। पहिला चाहिँ हल्का फुल्का सुनिन्थ्यो, खास कसरी सुनिन्थ्यो भने सुन्नको लागि मात्रै सुनिन्थ्यो भने जब आफूले अलिकति कलम चलाउन लाग्यो त्यसपछि चाहिँ बुझ्नको लागि सुनिन थालियो होइन। बुझ्नु र अनि सुन्नुमा चाहिँ धेरै फरक रहेछ यहाँनिर चाहिँ मैले बुझेको कुरा।
ठिक छ। तपाईँसँग मैले मुक्तक भन्न हतार चाहिँ किन गर्नु पर्यो भने तपाईँको मुक्तक वाचन गर्दा अलिक बढी दोहोर्याउने तपाईँको शैलीले गर्दाखेरि धेरै टाइम मुक्तक वाचनमा गएको भएर समय अलिक कम भयो।
हजुर,
अब 5वटा मुक्तक वाचन गर्नुहोला, त्यसपछि हामी छुट्टिनुपर्छ। हस्।
धन्यवाद। भयो जिन्दगी अभावको हलचल बाँचुन्जेल र लगाउन सकेन एकजोर चप्पल बाँचुन्जेल। भयो जिन्दगी अभावको हलचल बाँचुन्जेल र लगाउन सकेन एकजोर चप्पल बाँचुन्जेल। उसैको नाममा सिरक दक्षिणा पो दान गरियो, उसैको नाममा सिरक दक्षिणा पो दान गरियो। भयो जिन्दगी अभावको हलचल बाँचुन्जेल र लगाउन सकेन एकजोर चप्पल बाँचुन्जेल। उसैको नाममा सिरक दक्षिणा पो दान गरियो, जसले ओढ्न पाएन तातो कम्बल बाँचुन्जेल। फुल फुलाए होला कसले, रङ्ग चढाए होला कसले, फुल जस्तै कोमल मुटु मनमा सजाए होला कसले। फुल फुलाए होला कसले, रङ्ग चढाए होला कसले, फुल जस्तै कोमल मुटु मनमा सजाए होला कसले। खतराको संकेत रातो रङ भन्छन् सबले तर यहाँ, खतराको संकेत रातो रङ भन्छन् सबले तर यहाँ। फुल फुलाए होला कसले, रङ्ग चढाए होला कसले, फुल जस्तै कोमल मुटु मनमा सजाए होला कसले।
खतराको संकेत रातो रङ भन्छन् सबले, तर यहाँ प्रेमको प्रतीक रातै गुलाबलाई बनाए होला कसले। जब पात्रोको पानाको शिर फेरिन्छ मक्सिरमा, प्रेम जोडीको मन हुँदैन स्थिर फेरिन्छ मक्सिरमा। जब पात्रोको पानाको शिर फेरिन्छ मक्सिरमा, प्रेम जोडीको मन हुँदैन स्थिर फेरिन्छ मक्सिरमा। कतै यादहरूले मन जल्छ कतै डोली सजिन्छ, कतै यादहरूले मन जल्छ कतै डोली सजिन्छ। जब पात्रोको पानाको शिर फेरिन्छ मक्सिरमा, प्रेम जोडीको मन हुँदैन स्थिर फेरिन्छ मक्सिरमा। कतै यादहरूले मन जल्छ कतै डोली सजिन्छ, एक चिम्टी सिन्दुरले तकदिर फेरिन्छ मक्सिरमा। यो चाहिँ बहकिने मनमा टप 6 मा परेको थियो
हजुर, अलि अगाडि है।
समय पहिला। हजुर, मात्रै एउटा समस्याको हल बताइदिन सक्छौ, हुन्छ भने भने जस्तै सरल बताइदिन सक्छौ। मात्रै एउटा समस्याको हल बताइदिन सक्छौ, हुन्छ भने भने जस्तै सरल बताइदिन सक्छौ। पैसाको आधारमा सबथोक मापन गर्नेहरू, पैसाको आधारमा सबथोक मापन गर्नेहरू, एउटै मात्र समस्याको हल बताइदिन सक्छौ, हुन्छ भने भने जस्तै सरल बताइदिन सक्छौ। पैसाको आधारमा सबथोक मापन गर्नेहरू, आमाको ममताको क्षेत्रफल बताइदिन सक्छौ। आजको अन्तिम मुक्तक रहेको छ। जवानीमा पखालियो सिन्दुर त्यही समाजमा, बनाइन्छ रहर दबाउन मजबुर त्यही समाजमा। जवानीमा पखालियो सिन्दुर त्यही समाजमा, बनाइन्छ रहर दबाउन मजबुर त्यही समाजमा। जहाँ पत्नीको वार्षिकी नहुँदै बिहे गर्छ पुरुष, जहाँ पत्नीको वार्षिकी नहुँदै बिहे गर्छ पुरुष। जवानीमा पखालियो सिन्दुर त्यही समाजमा, बनाइन्छ रहर दबाउन मजबुर त्यही समाजमा। जहाँ पत्नीको वार्षिकी नहुँदै बिहे गर्छ पुरुष, श्रृङ्गारहीन हुन्छ नारी बिना कसुर त्यही समाजमा।
हुन्छ कमलाजी, तपाईँको मुक्तक सुन्यौं, अन्तमा छौँ। धन्यवाद ल तपाईँलाई, छुट्टिन्छौँ अब चाहिँ।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर।
हस्, धन्यवाद। हस्। कार्यक्रम बहकिने मन सुनिरहनु भएको छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ आउँछ सोमबार राति 9:18 जति जाँदा। म छु महावीर विश्वकर्मा, प्रविधिमा हुनुहुन्छ कुमार परियार। बहकिने मनको आजको श्रृंखला चाहिँ यो महिनाको अन्तिम श्रृंखला हो। त्यसैले हामी दुईजना मुक्तक लेखिरहेका दुईजना साथीहरूसँग उहाँहरूको मुक्तक सुन्ने गरी यो अन्तिम श्रृंखला चाहिँ हामीले तयार गरेका हुन्छौं, जस अन्तर्गत तपाईँले कमला भण्डारी ढकालसँग गरिएको कुराकानी सुन्नुभयो। अबको क्रममा रोल्पाका साथी कुमार विश्वकर्मासँग गरिएको कुराकानी हामी अघि सार्छौं। कुमारजी, बहकिने मनमा स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
कुमारजीको घर चाहिँ रोल्पाको कुन ठाउँ हो?
रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 2 उमा भन्ने ठाउँमा।
के गर्नुहुन्छ कुमारजी तपाईँ?
पेसागत रूपमा त्यस्तो केही खास केही छैन, मजदुरी भनौँ।
ए, अनि परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा त अहिले मम्मी मात्रै हुनुहुन्छ, अरू म छु अनि दुईजना मात्रै।
यही अलिकति कुराकानी गर्दै अनि मुक्तक सुन्दै गर्ने नै हो कार्यक्रमको शैली नै। अब तपाईँको पहिलो चरणको 5वटा मुक्तक सुनाउन त।
हुन्छ सर, म सुरु गर्छु है त।
ल।
पहिलो चरणको पहिलो मुक्तक। यस्ता यस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, यस्ता यस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, भन्न सक्दिनँ म तिमीलाई हेरी मुटु गाँठो पर्छ। तिमीलाई सजाउन मैले दुवै आँखा बेच्नु पर्यो, तिमीलाई सजाउन मैले दुवै आँखा बेच्नु पर्यो। यस्ता यस्ता कुरा सुन्दाखेरि मुटु गाँठो पर्छ, भन्न सक्दिनँ म तिमीलाई हेरी मुटु गाँठो पर्छ। तिमीलाई सजाउन मैले दुवै आँखा बेच्नु पर्यो, कस्ती देखिएकी छु नसोध्नु फेरि मुटु गाँठो पर्छ। पहिलो चरणको दोस्रो मुक्तक। मनभरि अनेकौं पीर र चिन्ता के का लागि, मनभरि अनेकौं चिन्ता र पीर के का लागि, राख्दिन म त राख्नु र आखिर के का लागि। मनभरि अनेकौं चिन्ता र पीर के का लागि, राख्दिन म त राख्नु र आखिर के का लागि। तिम्रै खुसीका लागि मैले दुवै आँखा गुमाएको हुँ, फेरि उपहारमा यी तिम्रा तस्बिर के का लागि। त्यसै गरी पहिलो चरणको तेस्रो मुक्तक।
पहिलो चरणको तेस्रो मुक्तक, यसरी बदलिएर आयो समय पत्तै भएन, यसरी बदलिएर आयो समय पत्तै भएन, नसोचेकै हुँदो रहेछ कतिपय पत्तै भएन। यसरी बदलिएर आयो समय पत्तै भएन, नसोचेकै हुँदो रहेछ कतिपय पत्तै भएन, होला जस्तै लाग्यो मनमुटु सुम्पिदिए, गरेकी रहेछौ मायाको अभिनय पत्तै भएन। यो चाहिँ बहकिने मनमा प्रसारण भएको थियो एकचोटि।
हजुर हजुर।
त्यही हो। त्यसपछि पहिलो चरणको चौथो मुक्तक, बदलिँदैन कहिल्यै कछुवाको गति उफ्रिए पनि, बदलिँदैन कहिल्यै कछुवाको गति उफ्रिए पनि, कति नै होला र यार प्रगति उन्नति पनि उफ्रिए पनि, बदलिँदैन कहिल्यै कछुवाको गति उफ्रिए पनि, कति नै पो होला र यार प्रगति उन्नति उफ्रिए पनि, माथि पुगेर घमण्ड नगर्नुहोस् है भोलि यहीँ झर्नुपर्छ। बदलिँदैन कहिल्यै कछुवाको गति उफ्रिए पनि, कति नै पो होला र यार प्रगति उन्नति उफ्रिए पनि, माथि पुगेर घमण्ड नगर्नुहोस् है भोलि यहीँ झर्नुपर्छ। कुवाको भ्यागुटो कुवामै हुन्छ जति उफ्रिए पनि। पहिलो चरणको पाँचौँ मुक्तक अथवा अन्तिम मुक्तक, सम्झनाले नाघ्यो सीमा देखा परेर, सम्झनाले नाघ्यो सीमा देखा परेर, भुल्नै सकिन जिन्दगीमा देखा परेर, सम्झनाले नाघ्यो सीमा देखा परेर, भुल्नै सकिन जिन्दगीमा देखा परेर, हिजोको आधी रात पनि रोएरै कटाए उही निस्तुरी सपनीमा देखा परेर।
अनि कुमारजी, बहकिने मनमा तपाईँको मुक्तकहरू चाहिँ आइरहेको हुन्छ, साताको 6 मुक्तकमा पनि परिरहेको हुन्छ।
हजुर।
बहकिने मनमा मुक्तक प्रसारण हुँदाखेरि कस्तो महसुस हुन्छ तपाईँलाई? साथीहरूको के प्रतिक्रिया अथवा
पहिले त अब पहिलो चरणको मुक्तक वाचन हुँदाखेरि चाहिँ धेरै खुसी लागेको थियो। अनि त्यसपछि म मुक्तक लेख्न सक्दैन कि जस्तो लाग्थ्यो। पहिले वाचन नहुँदाखेरि वाचन भइसकेपछि म पनि लेख्न सक्ने भएछु भन्ने जस्तो आफूलाई अलिकति सक्छु कि भन्ने जस्तो अनुभव भएको थियो।
कहिलेबाट मुक्तक लेख्न थाल्नु भएको चाहिँ?
मैले सानो छँदाखेरि अब नियममा त थिएनन् होला त्यति, तर लेख्न चाहिँ मैले पहिल्यैदेखि लेख्थेँ। तर अहिले लेख्न थालेको त 4-5 वर्ष जति भयो।
ए,
मैले सानोमा छँदा पनि अब स्कुल पढ्दा पनि त्यो साथीसँग यस्तै मुक्तक भन्ने गजल भन्ने त्यस्तै गरिरहन्थेँ। मेरो दुईजना साथी थिइन्, अनि त्यसपछि दुईजना साथीले नै यस्तै साहित्यिक क्षेत्रलाई माया गर्ने रुचाउने अनि लेख्ने सुरुवात गरेको चाहिँ लगभग 70 सालतिर होला, 70 साल।
अनि रोल्पाबाट त अरू साथीहरूले नै त्यहाँबाट सहभागिता जनाउनुहुन्छ मुक्तक त्यो सेगमेन्टमा बहकिने मन पनि सुन्नुहुन्छ केही साथीहरूले, त्यहाँ धेरै साथीहरूको कमेन्ट पनि आइरहेको हुन्छ, प्रतिक्रियाहरू।
हजुर,
तपाईँको मुक्तक चाहिँ बहकिने मनमा परेको पछि साथीहरूको प्रतिक्रिया त्यस्तो केही पाउनुहुन्छ?
त्यस्तो खास भन्नुहुन्न मलाई। अब म सबैसँग आबद्ध छु रोल्पामा, अब धेरैजनासँग साहित्यकारहरूसँग अब धेरैजनासँग सम्पर्क छ, तर त्यति गुनासो गर्ने त्यस्तो केही छैन सर।
अब अर्को पाँचवटा मुक्तक सुनौ दोस्रो चरणको।
दोस्रो चरणको हुन्छ सर, म सुरु गर्छु। दोस्रो चरणको पहिलो मुक्तक, प्रगति गर्न त संसारमा आफ्नो मान्छे चाहिन्छ, प्रगति गर्न त संसारमा आफ्नो मान्छे चाहिन्छ, एउटा जगको आधारमा आफ्नो मान्छे चाहिन्छ। प्रगति गर्न त संसारमा आफ्नो मान्छे चाहिन्छ, एउटा जगको आधारमा आफ्नो मान्छे चाहिन्छ। नेपालमा जागिर पाउन योग्यता होइन महोदय, नेपालमा जागिर पाउन योग्यता होइन महोदय, ठुला ठुला पद र सरकारमा आफ्नो मान्छे चाहिन्छ। यो पनि बहकिने मनमा दोस्रोचोटि तेस्रो पटक वाचन भएको थियो। अनि त्यसै गरी दोस्रो चरणको दोस्रो मुक्तक, पत्रकार हुन् या हुन् अरू फोटो खिचिरहे, पत्रकार हुन् या हुन् अरू फोटो खिचिरहे, क्यामेरा निकाल्दै तिनीहरू फोटो खिचिरहे, पत्रकार हुन् या हुन् अरू फोटो खिचिरहे, क्यामेरा निकाल्दै तिनीहरू फोटो खिचिरहे, मेरो घर आगोले डनडनी जलिरहँदा पनि, मेरो घर आगोले डनडनी जलिरहँदा पनि, थोपा पानी छर्किएनन् बरु फोटो खिचिरहे। दोस्रो चरणको तेस्रो मुक्तक, हतार नगर्नुहोस् मुटु दिन बेर लाउँदैनन्, हतार नगर्नुहोस् मुटु दिन बेर लाउँदैनन्, आफ्नै ठानेकाले बिर्सिन बेर लाउँदैनन्, जोबन सुम्पिँदा पहिले स्वार्थी छ दुनियाँ बुझ्नु, जोबन सुम्पिँदा पहिले स्वार्थी छ दुनियाँ बुझ्नु, स्वार्थ लुटेपछि टाढिन बेर लाउँदैन। यो पनि बहकिने वर्षालमा थियो। दोस्रो चरणको चौथो मुक्तक, आँसु दिएर सधैँभरि हाँस्नु भन्छन् कस्तो अचम्म, आँसु दिएर सधैँ हाँस्नु भन्छन् कस्तो अचम्म, पिठ्यौमा छुरा मुखमा मिठो वचन कस्तो अचम्म, जिन्दगीको जरा काटी जानेले नै यसो भन्दा रहेछन्, जिन्दगीको जरा काटी जानेले नै यसो भन्दा रहेछन्, फलोस् फुलोस् अरे तिम्रो जीवन कस्तो अचम्म।
दोस्रो चरणको पाँचौँ अथवा अन्तिम मुक्तक। याद गर्दिनन् उसले बरु, याद गर्दैनन् उसले बरु, भुलेको हुनुपर्छ के थिए हाम्रा सपनाहरू, भुलेको हुनुपर्छ। याद गर्दैनन् उसले बरु, भुलेको हुनुपर्छ के थिए हाम्रा सपनाहरू, भुलेको हुनुपर्छ। तिमी बिना बाँच्दैन भन्नेले नै वास्ता गर्न छोडे, तिमी बिना बाँच्दैन भन्नेले नै वास्ता गर्न छोडे, भेटेपछि कोही खास अरू भुलेको हुनुपर्छ।
अनि तपाईँको चाहिँ यो अहिले जसरी मुक्तक लेखनमा अगाडि बढिरहँदाखेरि मुक्तक लेखिरहेका अरू साथीहरूसँगको सङ्गत, छलफल, कुराकानी यस्तो हुन्छ कि हुँदैन?
यो सामाजिक सञ्जालमा अब आजभोलि त्यति गाउँघरतिर कुरा हो, दुर्गम ठाउँमा अब त्यति नेटवर्कको समस्या हुन्छ। अनि त्यसपछि सबै खालले अब त्यस्तो कनेक्ट भइरहन पाइन्न, सबैबाट जोडिरहन पाइन्न। नत्र पहिले बाहिर हुँदाखेरि अब साथीहरूसँग कुरा हुने, त्यो ग्रुपहरू खोल्ने, त्यसपछि लेख्ने, सिकाउने, सिक्ने त्यस्तै भइरहन्थ्यो। अहिले त त्यस्तो छैन सर।
अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि
लकडाउनले त्यसो घरमा बसिरहनु परेछ, गाउँहरू कुरो त्यति अनलाइनमा जान नमिल्ने त्यस्तो सबै समस्या परिरहन्छ, त्यही भएर।
यो मुक्तक लेखेर के एउटाको मुक्तकमा अर्कोले सजेस्ट गर्ने हुन्छ नि, त्यस्तोले चाहिँ कतिको यो सामाजिक सञ्जालले फेसबुकमा राख्नु पनि हुन्छ होला नि त तपाईँ, त्यसले कतिको हेल्प गर्छ?
हजुर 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 राख्नु।
साथीहरूको प्रतिक्रियाहरू कतिको आउँछ?
अलिकति के भन्नुभयो, अलिकति मैले कुरो बुझिनँ।
मुक्तक लेखेर अहिले त फेसबुकमा पोस्ट गर्नुहुन्छ नि धेरै साथीहरूले, म पनि कहिलेकाहीँ गर्छु। अनि साथीहरूको प्रतिक्रियाहरू कस्तो आउँछ, त्यसले गर्दाखेरि कतिको सहयोग हुन्छ प्रतिक्रियाले सुधार्नको लागि भनेर के?
प्रतिक्रियामा अब अलिकति अग्रज हुनुहुन्छ भने भन्नुहुन्छ यो मिलेन यो मिलेन भन्नुहुन्छ कहिलेकाहीँ। अब नत्र भने त्यस्तो त्योबाट चाहिँ म खास सिकेन, मैले त्योबाट चाहिँ खास यो सिक्नुपर्छ यस्तो भएन भन्ने चाहिँ भएन। बरु त्यो साथीहरूसँग कुरा गरिरहँदाखेरि ग्रुपमा यताउति त्यो सामाजिक सञ्जाल र यो रेडियोबाट नै म खास गरी सिकेको। त्यो प्रतिक्रिया अनुसार त खासै त्यस्तो नराम्रो प्रतिक्रिया पनि आएको छैन र त्यति ऊ पनि छैन, त्योबाट सिकेको खास छैन।
अब तेस्रो चरणको पाँचवटा मुक्तक पनि सुनौ।
तेस्रो चरणको पाँचवटा मुक्तक हुन्छ। तेस्रो चरणको पहिलो मुक्तक। मन मुटुमा अनेकौं पीर राखेर निदाउँछु, मन मुटुमा अनेकौं पीर राखेर निदाउँछु, चोटहरूले घायल शरीर राखेर निदाउँछु, निष्ठुरी रहेछ दृश्य भनी नसोच्नु प्रिया। मन मुटुमा अनेकौं पीर राखेर निदाउँछु, चोटहरूले घायल शरीर राखेर निदाउँछु, निष्ठुरी रहेछ दृश्य भनी नसोच्नु प्रिया, सिरानी मुनि तिम्रै तस्बिर राखेर निदाउँछु। तेस्रो चरणको दोस्रो मुक्तक। स्वार्थी दुनियाँलाई स्वार्थी दुनियाँमा कतिलाई कतिले धोका दिन्छन्, स्वार्थी दुनियाँमा कतिलाई कतिले धोका दिन्छन्, मानव कि शिवलाई पनि पार्वतीले धोका दिन्छन्। स्वार्थी दुनियाँमा कतिलाई कतिले धोका दिन्छन्, मानव कि शिवलाई पनि पार्वतीले धोका दिन्छन्। म तिमीलाई माया गर्छु भन्नेको विश्वास कसरी गरौँ, मङ्गलसूत्र पहिरिएको श्रीमतीले धोका दिन्छन्। तेस्रो चरणको तेस्रो मुक्तक। हुन्छ बरु अनेकौं जालझेल दुई दिनको हुन्छ, हुन्छ बरु अनेकौं जालझेल दुई दिनको हुन्छ, मिल्दै मिल्दैन कुनै पनि तालमेल दुई दिनको हुन्छ, उसैसित मेरो जिन्दगी कटाउँछु कसरी भनौँ, उसैसित मेरो जिन्दगी कटाउँछु कसरी भनौँ, माया प्रेम भन्नु पनि अचेल दुई दिनको हुन्छ। न त घरको न त घाटको पारी छोडिदिन्छ, न त घरको न त घाटको पारी छोडिदिन्छ, स्वार्थ लुटी जिन्दगी नै बिगारी छोडिदिन्छ। न त घरको न त घाटको पारी छोडिदिन्छ, स्वार्थ लुटी जिन्दगी नै बिगारी छोडिदिन्छ। जसले माया गरेको बहानामा रात बितायो, जसले माया गरेको बहानामा रात बितायो, उसैले तिमी छैनौ भन्दै कुमारी छोडिदिन्छ। तेस्रो चरण अथवा यस बसाइकै अन्तिम मुक्तक। कहिल्यै रुँदिन भन्ने मान्छे रुन्छ प्रेमिकाको लागि, कहिल्यै रुँदैन भन्ने मान्छे रुन्छ प्रेमिकाको लागि, खुसी राख्न अनेकौं जाल बुन्छ प्रेमिकाको लागि, आमा बुवाको लागि कपाल काट्न डराउने मान्छे, कहिल्यै रुँदैन भन्ने मान्छे रुन्छ प्रेमिकाको लागि, खुसी राख्न अनेकौं जाल बुन्छ प्रेमिकाको लागि, आमा बुवाको लागि कपाल काट्न डराउने मान्छे गर्दन दिन भए पनि तयार हुन्छ प्रेमिकाको लागि।
तपाईँको 15वटा मुक्तक वाचन सकियो हैन?
हजुर सर।
तपाईँ राम्रो मुक्तक लेख्नुहुँदो रहेछ कुमारजी।
हजुर, लेखिन्छ सर।
अब
हो, मलाई मजा लाग्यो तपाईँको मुक्तक लेखन चाहिँ, मुक्तक सुनिसकेपछि कि
हजुर हजुर, यो
मुक्तक प्राय कस्तो बेलामा लेख्नुहुन्छ तपाईँ? कुनै घटनाले छोएपछि कि अथवा के हुन्छ?
म अलिकति भावुक भएपछि त्यस्तो घटनाहरू भयो भने त्यसपछि अरूको सुनेर अरूको पढेर पनि धेरै जसो लेख्ने चासो बढ्छ। अनि त्यसपछि दिमाग पनि त्यस्तै खालको चल्ने हुन्छ। त्यसपछि पीडामा हुँदाखेरि अलिक धेरै लेख्ने, अनि खुसीमा हुँदा पनि लेख्ने। अब बिचको भयो भने त खासै हुँदैन,
हो, सामान्य अवस्थामा त भएन होइन?
अब सामान्य। अनि त्यसपछि धेरै बिजी भयो भने पनि लेख्न त्यति अब दिमाग चल्दैन। अब बिजी भएपछि त्यो ध्यान जति उठी कामतिर अथवा केही गरिरहेछ भने त्यसैमा नै ध्यान दिएको हुनाले त्यसमा पनि खासै लेखिन्न। अब फुर्सदको समयमा अनि त्यसपछि केही दिमागमा केही त्यस्ता नराम्रा घटना त्यसपछि जस्तै अब मनमा केही अनेको उ छन् भने त्यति बेलाको अवस्थामा आउँछ, त्यति बेलाको क्रममा लेख्ने गर्छु। त्यस्तै।
त्यही हो है। तपाईँलाई अन्तमा सोध्न मन लागेको एउटा कुरा चाहिँ, बहकिने मन सुनिरहँदाखेरि आज त्यही कार्यक्रममा तपाईँ आफ्नो मुक्तक पनि सुनाउनु भयो नि, कस्तो लाग्यो तपाईँलाई?
मलाई सोचेको थिएन सर, कल्पना लगभग कल्पनाभन्दा बाहिरको कुरा। मैले पहिलोचोटि यो मुक्तक छानिँदा पनि मैले सोचेको थिएन यो हप्तामा मेरो मुक्तक पर्छ होला भनेर जस्तो लागेको थिएन। अनि मैले पठाउन लागेको अनि फलो गर्न थालेको त धेरै भएको थियो, त्यही पनि अब नसोचेको बेलामा अपरझट टप 12मा देखेँ। अनि त्यसपछि त्यो टप 12मा देखिसकेपछि ओहो टप 12सम्म पुगेको खुसी लाग्यो। अनि पछि कार्यक्रम सुन्दै थिएँ, ठ्याक्कै वाचन पनि भयो, झन् खुसी लाग्यो। अनि अहिले त झन् सरफराज नै भयो भनौँ न।
ए, अनि केही सुझाव सल्लाह केही छ बहकिने मनप्रति तपाईँको?
बहकिने मनप्रति अब मैले तपाईँको बहकिने मन सुन्न थालेको त अब तपाईँको कार्यक्रम प्रसारण भएको केही हप्तापछिदेखि मैले सुन्न थालेको हो। चितवनमा त रेडियो कार्यक्रम प्रसारण हुन्थ्यो, त्यति बेला पनि सुन्थेँ। त्यतिकै खेर अब मुक्तक लेख्ने क्षमता थिएन, अनि सामाजिक सञ्जालमा पनि त्यति आबद्ध नभएको कारणले मैले उपस्थित जनाएको थिएन। तर पछि सामाजिक सञ्जालमा गइसकेपछि जोडिसकेपछि मैले प्रत्येक हप्ता मुक्तक पठाउने मेरो काम हुन्थ्यो। अब अहिले त्यति अझै अहिले त त्यति समय दिन सकेको छैन। मैले योभन्दा 2 वर्ष अगाडि त मैले पुरै समय नै त्यो बहकिने मनलाई दिन्थेँ। अनि त्यसपछि हरेक हप्ता पठाइरहने गर्थेँ। अनि अहिले त खुसी लाग्छ, अब कार्यक्रम राम्रो छ, अब यो सदाबार यो कार्यक्रम सुन्न पाएर यस्तो अनुभव हुन्छ। सकेसम्म कार्यक्रम निरन्तर रहिरहोस्, पछिका हामीभन्दा पनि पछिका पिँढीहरूलाई पनि यो सुनेर, यो कार्यक्रम सुनेर केही ऊर्जा अनि केही सिक्ने अवसर मिलोस् भन्न चाहन्छु।
हुन्छ, तपाईँको पछाडि पनि धेरै कराइरह्यो होइन, अलि अन्तमा पनि भयौँ।
हजुर हजुर,
ल हुन्छ, अब चाहिँ छुट्टिन्छौँ कुमारजी, धेरै धन्यवाद तपाईँलाई, नमस्ते।
हुन्छ सर, हार्दिक आभार तपाईँ तथा यो बहकिने मनप्रति।
बहकिने मनमा आज हामीले दुईजना साथीहरूको मुक्तक सुन्यौं, कमला भण्डारी ढकाल जो इजरायलमा हुनुहुन्छ र कुमार विश्वकर्मा जो रोल्पाका साथी हो। उहाँहरूको 15-15 वटा मुक्तक पनि सुन्यौं, केही कुराकानी पनि उहाँहरूसँग गर्यौं। बहकिने मन सोमबार राति 9:18 जति जाँदा आउँछ। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण हुने कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मनको फेसबुक पेजमा पनि यो कार्यक्रम लाइभ हुन्छ। बहकिने मन नामकै युट्युब च्यानलमा पनि तपाई कार्यक्रम आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। आजको श्रृंखलाबाट चाहिँ बिदा माग्नुपर्ने बेलामा आइसकेका छौं। यतिन्जेल सँगै बस्नुभयो तपाई सबैलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईसम्म पुर्याइदिने आत्मीय मित्र कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि अर्को श्रृंखलासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।